के को यार?
अनि हिजो सरले सर र गाउँको बारेमा निबन्ध लेख्न दिनुभएको थियो नि।
ए, मैले गरिसकेँ। अनि तैँले नि?
त्यो मैले पनि गरिसकेँ।
गाउँका मान्छे सहयोगी हुन्छन् सर। हो हो, उनीहरू उपकारी हुन्छन्। हो, त्यही।
ए भाइ, बिस्तारै बिस्तारै बिस्तारै।
मम्मी, भोक लाग्यो, दुध छैन, पाउरोटी छैन।
त्यहाँ हेर्न, त्यही होला।
मम्मी, हाम्रो गाउँ छैन, साथी सरले भन्नुहुन्छ कि गाउँ राम्रो हुन्छ, मलाई पनि गाउँ लग्नु न।
भरे तेरो बाबा आएपछि भन्लास् न बाबालाई।
मम्मी, हाम्रो गाउँ छैन, मलाई गाउँ लगिदिने होइन, गाउँ लग्दिनँ।
मलाई थाहा छैन, तेरो बाबालाई सोध्नु बाबा आएपछि। आउनुभयो तेरो बाबा।
सुन न, फेरि मलाई त अफिसको कामले बाहिर जानुपर्ने भयो। साँच्ची योपालि चाहिँ हामी आफ्नै गाउँ जाँदैछौँ है कामले। फेरि अफिसबाट दुईवटा टिकट पनि दिइसकेको छ।
किन?
त्यही अब अफिसको कामले जानुपर्ने भयो। सुन त, एकछिन मलाई कार्यालय जानुपर्ने छ होइन, मलाई साँझ आउन अलिक ढिलो पनि हुन्छ होला। अनि बाबुलाई पनि हेर नि, फेरि चकचक धेरै गर्छ है।
मम्मी, एकछिनमा गाउँ घुमेर आउँछु है। आमा, यो के हो? गाउँतिर मात्र फल्छ हो, गाउँ खोर्सानी सहरतिर देखिँदैन त।
गाउँतिर मात्रै फल्छ यो गाउँ खोर्सानी, यहीँ फल्छ, गाउँमा मात्रै फल्छ।
5, 6, 7, 8, 9, 10, 11वटा छ।
नमस्ते।
के गर्दै हुनुभएको? यति धेरै फलफुल फुलहरू छ र फेरि रोपेर किन समय बर्बाद गर्दै हुनुभएको?
यो बोटहरू मैले नै रोपेको हो, तर यो तिमीले जुन यो बोट बिरुवाहरू बाहिर देख्यौ बाबु, यो सबै मेरा बुवा हजुरबुवाहरूले रोप्नु भएको। उहाँहरूले रोप्नु भएको यो बोट बिरुवाले गर्दा नै अहिले मैले मेरा छोरा नातिहरूले फलफुल खाइरहेका छन् अनि शीतलता पाइरहेका छन्। अब भोलि पर्सि मैले यो बोट बिरुवा रोप्छु, यो रोपिसकेपछि मेरा छोरा नाति अनि बाटोमा हिँड्ने बटुवा समेतले यो बोटबाट फल खानेछ र यसले सबैको सहयोग गर्नेछ। हामीले पनि जीवनमा जहिले पनि अरूको सहयोग हुने काम गर्नुपर्छ, सबैलाई उपकार हुने काम गर्नुपर्छ, बुझ्यौ? बस है, म तिमीलाई आँप दिन्छु। ल।
मिठो रहेछ हजुरबा। उद्यो आँप त म एउटा मम्मीलाई पनि लगिदिन्छु है। मम्मी, गाउँको मान्छे उपकारी र सहयोगी हुन्छ रहेछ, त्यसैले म गाउँको जस्तै उपकारी मान्छे हुन चाहन्छु। एउटा बाजे मलाई आँप पनि दिएको छ, पछि पछिको सोद्धा रहेछु।